स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। मैले आज हजुरको सामु यति राम्रो हेडब्यान्ड लिएर उपस्थित भइसके। हजुरलाई यो पनि मन पर्नेछ। मैले यो कुरुसले बिनेको हो र यो डिजाइन पनि कुरुसले नै बनाएको हो। हजुरलाई कस्तो लाग्यो यो डिजाइन हेर्नुस्। मैले आज हजुरलाई यही डिजाइन सिकाउने छु। यदि हजुरलाई भिडियो मन परेछ भने र डिजाइन मन परेछ भने पक्कै पनि लाइक गरिदिनु होला अनि सेयर गरिदिनु होला। र हजुरहरू नेपाली सिलाइ बुनाइ च्यानललाई भर्खरै हेर्दै हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनुहोस् अनि छेउमै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोस्। र निरन्तर हेर्नुहुने मेरो भ्युअर्सहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरलाई यदि मनपर्छ भने जत्रो बच्चालाई पनि बनाउन सक्नुहुन्छ। मैले आज हजुरलाई यही डिजाइन सिकाउने छु। म सुरु गर्छु। मैले यहाँ डबल कलरको धागो लिएको छु। धागो मेरो टु पलाइको छ दुईवटै। हजुरलाई मनपर्छ भने एउटै कलरको पनि बनाउन सक्नुहुन्छ। मेरो कुरुस रहेको छ 7 नम्बरको। मैले 7 नम्बरको कुरुसले बिन्दैछु। सुरुमा सिक्री तान्नुपर्नेछ। यसरी यसमा राख्नुहोस् अनि यसरी बटार्नुहोस्। त्यसपछि यो हातले यो टुप्पालाई समातेर यसरी यसमा राख्नुहोस्। यो जुन सुरुको सिक्री छ यसलाई नगन्नुहोस्, बाँकी सिक्रीलाई गन्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, यति 15 सिक्री तान्नुहोस्। त्यसपछि 15 सिक्री तानिसकेपछि पनि यहाँनिर औँलाले च्यापेर बाँकी 3 सिक्री तान्नुहोस्। 1 2 3, 3 सिक्री तानिसकेपछि यो जुन औँलाले च्यापिएको छ त्यो भागमा यसरी भरन राखेर त्यो सिक्रीमा यसरी जाली तान्नुहोस् अनि यसरी बिन्नुहोस्। अब प्रत्येक सिक्रीमा सरासर बिनेर सक्नुपर्नेछ। अहिले यसरी एक एक जाली निकालेर यसरी यहीँसम्म यसरी नै पुरा गर्नुपर्नेछ। यसरी अन्तिमको सिक्रीमा एक एक जाली तानेर बिनिसक्नुपर्नेछ। त्यसपछि यहीँनिरबाट यो साइडमा फर्काएर 3 सिक्री तान्नुहोस्। फेरि 1 2 3, 3 सिक्री तान्ने अनि यो सिक्रीको यो भागको यो पछाडिपट्टिबाट यसरी थिच्नुहोस्। 1 2, 2 जाली बिनियो। अब 2 जाली बिन्नुहोस् यसरी नै। 4, यसरी 1 2 3 4, 4 जाली बिनिसकेपछि 3 सिक्री तान्नुहोस्। 1 2 3, 3 सिक्री तानेर यहाँ 3 सिक्री छोड्नुपर्नेछ। 1 2 3, 3 सिक्री छोडेर यहाँनिर यसरी मुनिबाट घुसाएर लग्नुहोस्। अनि 1 2 3 4, 4 जाली तानेर एकैचोटि बिन्ने। त्यसपछि फेरि यही ठाउँमा 1, फेरि भरण राख्ने, 2, फेरि भरण राख्ने, 3, फेरि भरण राख्ने अनि 4 गरेर यसरी बिन्ने अनि 3 सिक्री तान्ने, 1 2 3, 3 सिक्री तानेर 1 2 3, यहाँनिर 3 जाली छोडेर 1 2 3, 3 जाली छोडेर यहाँनिर बिन्न आउने। यसरी 1, यो छेउमा 4 जाली बिनियो। अब यो छेउमा पनि 4 जाली बिन्नुपर्नेछ। यसरी बिनेर यो अन्तिममा यहीँदेखि तान्नुपर्नेछ। अब फेरि यहीँबाट फर्काएर 3 सिक्री तान्नुहोस्, 1 2 3, 3 सिक्री तानिसकेपछि यो पट्टिको यसरी सिक्रीमा ल्याउनु पर्नेछ। अब यो साइडबाट चार चार जाली जानेछ र यो साइडबाट चार चार जाली जान्छ र बिचमा यो डिजाइन बन्छ। यो साइड र यो साइडको सिक्री यसरी नै गइरहेको छ। अब यहाँनिर 1 2 जाली बिनियो, 2 जाली बिन्छु म फेरि। यसरी 4 जाली बिनिसकेपछि 3 सिक्री तान्ने, 1 2 3, 3 सिक्री तान्ने अनि यसरी भरण राखेर यसको बिचमा 1 2 3 4 गराउने अनि एकै सिक्री गराउने। त्यसपछि फेरि यसरी भरण राखेर यसैमा 4 जाली तान्ने, 1 2 3 4 अनि एकैचोटि यसरी, त्यसपछि 3 सिक्री तान्ने, 1 2 3 अनि यहाँनिर टिपेर 1 जाली, 2 3 अनि यो अन्तिममा यो पट्टिबाट यसरी लिएर यसरी सकाउने। यसरी नै प्रत्येक राउन्डमा बिन्दै बिन्दै गरेर हजुरले आफूलाई बिन्दै हुनुहुन्छ भने आफ्नो नाप गर्न सक्नुहुन्छ र कुनै बच्चालाई बिन्दै हुनुहुन्छ भने बच्चाको नाप गर्न सक्नुहुन्छ। हजुरले नापेरै बिन्न सक्नुहुन्छ। यसरी नै यो साइडतिर जति पनि यही बुनाइमा प्रत्येक राउन्डमा बिन्नुभयो भने यस्तो डिजाइन बन्दै जान्छ। मैले यसरी नै धेरै बिन्नेछु। यसरी नै बिनेर मैले यतिसम्म बनाइसकेँ। मेरो यतिसम्म भइसकेको छ। मैले जोड्छु। यो उल्टो सुल्टो दुवैपट्टि एउटै छ, त्यसैले जुनपट्टि हजुरलाई मनपर्छ त्यहीपट्टि उल्टो सुल्टो मान्न सक्नुहुन्छ। यति बिनिसकेपछि अब यसरी जोड्नु पर्ने हुन्छ। हेर्नुहोस्, मैले यहीँनिरबाट जोड्दैछु।
वरको छेउ र परको छेउलाई एकैचोटि बिनेर जोड्नुपर्ने हुन्छ। यसरी यसरी सिक्री सिक्री बिनेर जोड्नुपर्नेछ। यसरी जोड्न सक्नुहुन्छ। अब यसलाई यहीँनिरै बन्द गरिदिनुहोस्। यसरी यो भएको स्थानलाई हजुरले उल्टो मान्न सक्नुहुन्छ, यसलाई सुल्टो मान्न सक्नुहुन्छ। हेडब्यान्ड बनिसक्यो। अब यसमा फुल जोड्नु पर्ने हुन्छ। मैले अर्को कलरको धागो बनाउँदैछु। सुरुमा यसरी यही जुन औँलामा सजिलो लाग्छ त्यही औँलामा यसरी बेर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10। 10 लाइन बेरिसकेपछि यसलाई ठुट्नुहोस्। यी ठुटेर यसरी यसमा राखेर यसैले बिनिदिनुहोस्। 3 सिक्री तानेर यसरी सरासर यो घेराभरि बिनेर सक्नुहोस्। यसरी पुरै यहीँसम्म बिनेर ल्याउनु पर्छ। म यसरी नै बिन्छु। यसरी अन्तिममा यसमा जोड्नुहोस्। यस्तो बन्छ। यति जोडिसकेपछि यसलाई अलि लामो नै काट्नुहोस्। मैले सिलाउनु पर्छ, त्यसैले यो एउटाको मात्रै यति गराएँ मैले, तर बाँकी मैले अगाडि बनाएको डिजाइनहरूमा यसरी चुडाएको छु। मैले यहाँ 5वटा डिजाइन बनाइसकेको छु। हेर्नुहोस्, 1 2 3 4 अनि 5। अब यसलाई सिलाउनु पर्ने हुन्छ। यसरी म हजुरलाई सिलाएर पनि देखाउँछु। मसँग सियो छ, सियोमा धागो राखेर अब यसैले सिलाउनु पर्ने हुन्छ। यो उल्टोपट्टि हो, त्यसैले यो पट्टि यस्तो नबनाउनु होला। यो पट्टि यसरी, यो सुल्टो छ, सुल्टोपट्टि यसरी दोब्र्याउनु होला। अनि दोब्र्याइसकेपछि यो छेउको भागभरि सिदिनुहोस् यसरी।
यसरी यो भाग सिलाइसकेपछि अब हजुरले अर्को जोड्नु पर्नेछ। यसरी यसलाई पनि यसरी नै यहाँनिर जोड्नुहोस्। यसरी यसरी जोडिसकेपछि अर्कोलाई पनि यहाँनिर जोड्नुहोस्। यसरी यसरी जोडिसकेपछि यो पट्टिमा यो पट्टिको भागसँग यसरी जोड्नुहोस्। हेर्नुहोस्, यो यति राम्रो फुलको डिजाइन बन्ने गर्दछ। यसरी अब पछाडिपट्टि राम्रोसँग सबैलाई यसरी जोडिदिनुहोस्। अझै प्रत्येकलाई घुमाएर यसरी यति भइसकेपछि यसलाई पछाडिपट्टिबाट गाँठा पार्नुपर्नेछ। अब यसको माथि अर्को यो धागोले बिन्नुपर्नेछ। यसलाई डबल बनाएर मैले बिन्छु। यसरी यहाँ मुनिबाट राख्नुहोस्। त्यसपछि यसरी यो भाग यसरी सिलाइदिनुहोस्। यति भइसकेपछि अब यसरी बुनिदिनुहोस् बिचमा। यो यसको डिजाइन बन्छ। अब यति फुल बनाइसकेपछि यसमा जोड्नु पर्ने हुन्छ। मैले यो जहाँनिर सिलाइएको थियो त्यहीँनिर जोड्छु। यसरी यहाँनिर राखेर यसको ठिक बिच भागमा यसरी राखेर जोड्नु पर्ने हुन्छ। हेर्नुहोस्, अब यसको यहीँ भित्रपट्टिबाटै बिनिदिनुस्। यसरी यो पट्टिबाट मात्रै सिलाएर यसलाई बन्द गर्नुपर्ने हुन्छ। यसरी यति राम्रो हेडब्यान्ड बनाउन सकिन्छ। हजुरलाई यो डिजाइन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला र यदि भर्खरै मात्र मेरो च्यानल हेर्दिनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकन प्रेस गरिदिनुहोला भन्दै म फेरि आउँदो दिनहरूमा नयाँ बुन्ने डिजाइन लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्ते।